नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गत भदौ 23 र 24 गते जुन किसिमको आन्दोलन भयो र त्यो आन्दोलनको स्वरूप हेर्दा सायद नेपालको इतिहासमा त्यस्तो आन्दोलन भएकै थिएन। करिब 26-27 घन्टाको दौरान नेपालको राज्य सत्ता नै घुँडा टेक्ने अवस्थामा मात्रै पुगेन कि हेलिकप्टरको पुच्छर समाएर देशको प्रधानमन्त्री राष्ट्रपति भाग्ने स्थिति आयो। 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति बहालवाला मन्त्री श्रीमती हुँदा दम्पतिसहित कुटेर रक्त्याम्म हुने स्थिति यो मुलुकमा उत्पन्न भयो। यसको पछाडिको कारण 36 वर्षदेखि नेताहरूले गरेको अत्याचार, भ्रष्टाचार, कुशासनकै परिणति थियो र त्यो कुनै पार्टी थिएन, कुनै सिद्धान्त थिएन, कुनै नेतृत्वको अन्तर्गत भएको विद्रोह थिएन। यो जनताको र त्यसमाथि पनि जेनजी पुस्ताको स्वतःस्फूर्त विद्रोह थियो, जहाँ सरकारले दमन गरेर 76 जनाको ज्यान लिने प्रयास गर्यो। आज पर्यन्त पनि केपी ओलीले त्यो प्रधानमन्त्रीको हैसियतले त्यसको जिम्मेवारी म लिँदैन, माफी पनि माग्दैन भनेको भनेको छन्। गृहमन्त्रीले मलाई थाहा छैन भनेको भनेको छन्। जेनजी आन्दोलन भयो, परिवर्तन भयो, जे चाहिन्छ त्यो परिवर्तन गर्न सक्ने शक्ति पनि देखियो, तर त्यो आन्दोलन हाइज्याक भयो भनिएको छ। किन गन्तव्यमा पुग्न सकेन, किन भने अनुरूप अगाडि बढ्न सकेन? जेनजीहरूले उठाएका मुद्दामा आज जेनजीकै लास र रगतमा टेकेर बनेको सरकारले एउटा बुँदा पनि पुरा गरेको अवस्था छैन। यद्यपि खड्ग ओली प्रधानमन्त्री हुँदा नै एउटा बुँदा सामाजिक सञ्जाल खोल्ने कुरा चाहिँ पुरा भइसकेको थियो, त्यस यता कुनै माग पुरा भएको छैन। वर्तमान प्रधानमन्त्रीले म जेनजी चिन्दैन भन्न थालिसकेपछि, संविधान र कानुन अनुसार चल्छु भनेपछि अब के भयो त? आखिर त्यो रगत किन बगेको थियो? कहाँबाट धोका भयो? कसले धोका दियो? अबको निकास के हो? फेरि पनि आन्दोलन छ। त्यही आन्दोलनको बलमा बनेको प्रधानमन्त्री र गृहमन्त्रीले गरेको त्यो जेनजी आन्दोलनभन्दा अगाडिका गोपनीयताका कुरा, देश विरुद्धका कुरा अहिले सार्वजनिक भइसकेका छन्। अब हुन्छ के? आजको चुरो कुरोको चुरो बहसमा त्यही जेनजी आन्दोलनमा सहभागी भएर घाइते भएका एकजना घाइते जेनजी आजसम्म त सन्चो भइसक्नुभयो, हरि अधिकारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँहरू के गर्दै हुनुहुन्छ? पुग्यो या पुगेन, माग पुरा भएन, अब के गर्ने हो? आजको चुरो कुरोको चुरो बहसमा म उनै हरि अधिकारीसँग सबै जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा घाइते जेनजी हरि अधिकारीलाई स्वागत गर्छु। हरिजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ जेनजी आन्दोलनमा सहभागी भएर घाइते हुनुभएको हो। तपाईँ घाइते भएकै अवस्थामा पनि मैले भेटेको थिएँ, तपाईँलाई हिँड्न पनि गाह्रो थियो। यो जेनजी आन्दोलन 23 र 24 गते जुन तरिकाले भयो, जसरी यहाँ सहभागी आन्दोलनले सबै उथल पुथल बनाइदियो, 26-27 घन्टामा बादशाहलाई घोडाबाट खसायो, सबै भयो होइन?
सबै भयो।
तपाईँहरू सल्लाह गरेर यो जेनजीहरू सल्लाह गरेर यो आन्दोलनको घोषणा गर्नुभएको थियो कि यो आन्दोलन स्वतःस्फूर्त भएको थियो कि 23 गतेको आन्दोलन सामाजिक सञ्जाल अथवा कुशासन भ्रष्टाचारको विरुद्धमा थियो? देशभरिको जेनजीलाई चाहिँ केले जोडेको थियो, कसरी जोडिनु भएको थियो, नेता को थियो, के हिसाबले तपाईँहरू जोडेर यो आन्दोलन गर्नुभएको थियो? मैले यहाँबाट सुरुवात
यो आन्दोलन एउटा आफै सुरुवात भएको हो, तर आफै सुरुवात कसरी भयो भने चाहिँ त्यो हिजोको भ्रष्टाचारी, हिजोको त्यो जुन नेताहरूले गरेका थिए नि भ्रष्टाचारहरू, एउटा देशमा गर्नै नहुने कामहरू गरेका थिए, देशलाई डुबाएका थिए, देशमा बेरोजगारी एउटा धेरै देशलाई डुबाइसकेका थिए। त्यो भएर यो आन्दोलन स्वतः भयो, सुरु भयो। तर हामीले बुझ्नुपर्ने चाहिँ आन्दोलन कसरी भयो भन्नुभन्दा नि यो देशमा पटक पटक आन्दोलन चाहिँ किन हुन्छ, राजनीतिक आन्दोलन किन हुन्छ पटक पटक, अनि राजनीतिक आन्दोलन त सफल हुन्छ तर आर्थिक क्रान्ति किन आउँदैन भन्ने कुरामा तपाईँ हामीले बहस गर्नुपर्ने भएको छ। अब नेपालीले आन्दोलन त पटक पटक 2007 देखि अब हेर्नुपर्ने हो भने त अहिले 82सम्म आन्दोलन पटक पटक भए, राजनीतिक आन्दोलन भए, हाम्रा देशका शक्तिशाली बनिएका, अब देशले यसले चाहिँ देशको भविष्य बोक्छ कि भन्ने मान्छेहरूको आत्महत्या भयो, आत्महत्या गरेका छन्।
पटक पटक,
भनेपछि अब तपाईँ हामीले बहस गर्नुपर्ने चाहिँ यहाँ मैले चाहिँ देखेको हिजो 23 र 24 गते स्वत त्यो भ्रष्टाचार विरुद्ध एउटा जेनजीको माहौल उठ्यो, कसले कोही नेतृत्व थिएन, कोही नेतृत्व थिएन
तर कसरी जोड्यो त यो माहौलमा देशव्यापी रूपमा जेनजीहरूलाई? जस्तो काठमाडौँमा मात्रै भएन नि त्यो त काठमाडौँ बाहिर पनि भयो, देशैभरि भयो, 76 जनाले बलिदानी दिनुपर्ने स्थिति भयो। एउटा टिकटकमा नेपो बेबी र नेपो किड्स भनेर तपाईँहरूले जुन प्रचार गर्नुभयो त्यत्तिकै आधारमा देशभरिका जेनजीहरू जोडिए।
होइन। त्यतिखेरको आन्दोलनको बेलामा सबै मिलेको छ, हिजोदेखिको उत्तेजना अनि त्यतिखेरको सामाजिक सञ्जाल बन्द र यी भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्नै पर्छ भन्ने हिजोदेखिको त्यो हाम्रो तयारी माइन्डसेट थियो, त्यो समय संजोग पर्यो।
त्यो एउटा माइन्डसेट थियो नि।
तर एट्याक चाहिँ 24 गते जसरी विदेशी शक्तिले एट्याक गर्यो नि, हामी लड्यौँ, हाम्रा दाजुभाइ मरे, जेनजी भाइहरू मरे, तर चाहिँ हाइज्याक फेरि विदेशी शक्तिले गर्यो। हेर्नुहोस्,
ए भने 23 गते चाहिँ जेनजीको आन्दोलन थियो, 24 गते चाहिँ विदेशी शक्तिले अट्याक गर्यो, यहाँको भाषा।
जेनजीको आन्दोलन विदेशी शक्तिले अट्याक गर्यो, जुन तपाईँले भिडियोहरू देखिसक्नु भएको छ, पावरफुल प्लान। विदेशीले के हेर्दो रहेछ भनेपछि कहाँनिर चाहिँ हान्दाखेरि चाहिँ आन्दोलनमा जस्तै विदेशी शक्ति सबै विदेशी आएर त आन्दोलन गर्ने नि त, गर्ने त नेपाली जनता हुन् नि, तर अन्तिममा चाहिँ हाइज्याक विदेशीले गर्दो रहेछ। प्रचण्डलाई पनि राजनीतिक आन्दोलन सफल बनाइदियो क्रान्ति, तर आर्थिक क्रान्ति ल्याउँ भन्दा उसलाई चेपा हालिदियो, उसलाई खस्काइदियो भने पटक पटक यो देशमा आन्दोलन हुने, राजनीतिक आन्दोलन हुने, तर आर्थिक क्रान्ति ल्याउन नदिने त्यो विदेशी शक्तिलाई बुझ्नुपर्ने। अब तपाईँ हामी नेपालीले, मैले फेरि अघिकै कुरालाई दोहोऱ्याएँ, अब चाहिँ तपाईँ हामीले यहाँनिर बहस गरौँ। त्यसैले हामीले चाहिँ एउटा अन्तिम क्रान्ति भन्ने सुरु गर्दैछौँ।
ठिक छ, त्यो अन्तिम क्रान्तिमा आउनुभन्दा अगाडि मलाई अझै जान्न मन छ क्या, तपाईँ त गोली पनि लागे मान्छे होइन, तपाईँहरूले विदेशी शक्तिले आन्दोलन हाइज्याक गरेको पनि थाहा पाउनुभयो।
हजुर,
यो नाम जेनजी भन्ने विदेशी नाम हो, नेपालीमा चाहिँ नयाँ पुस्ता भनेर राख्या भए पनि हुन्थ्यो, नामै विदेशी छ त यसको फेरि ओरिजिन अथवा यसको उद्गम कहाँबाट भएको छ यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ क्या। यो चाहिँ अरब स्प्रिङ भयो होइन, त्यसपछि इन्डोनेसियामा भयो, त्यसपछि श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, नेपालमा भयो, भारतमा पनि जान खोजेको थियो।
यो एकजना
यसको हावा कहाँबाट आएको छ? तपाईँले विदेशीले हाइज्याक गर्यो भनिरहँदा यो जेनजीको उद्गम र यो जेनजी के का लागि गरेको थियो यो तपाईँहरूले बुझ्नु भएको छ?
यसको यो जेनजी शब्द ओट नै एउटा भाइरल ओट हो, विश्व भाइरल ओट हो।
नयाँ पुस्ता किन राख्नु भएन?
नयाँ पुस्ता, सबैभन्दा जान्ने पुस्ता, इन्टरनेटमा हुर्किएको पुस्ता भनेर यो भाइरल ओट हो। यही ओटलाई प्रयोग गरेर नेपालमा पनि जेनजी पुस्ता जाग्यो। हामी भ्रष्टाचारलाई चाहिँ अब हिजोको राजनीतिक ओटहरू सबै हामी बयान गर्छौँ, यसलाई किन जान्ने, अब हामी अघिको बाटो हेर्छु भनेर जन्मेको जेनजी आन्दोलन हो। जेनजी एउटा जागेका हुन्। अब हाम्रो मोडालिटीमा चाहिँ देश विकास गर्छु भन्ने भावले जाग्यो, तर 23 गते त्यो जाग्यो, 24 गते चाहिँ हाइज्याक विदेशीले गरिदियो। विदेशी फेरि विदेशी आएर होइन, नेपालीलाई प्रयोग गरेर, नेपालीका अनुहारका प्रयोग गरिदियो, विदेशीले प्रयोग गरिदियो।
नेपाली अनुहारका विदेशी।
त्यसैले हेर्नुहोस्, म भाइ
तपाईँहरूको छलफल भएको थियो यो 23 गते सेप्टेम्बर 8 होइन,
टिम टिममा मतलब
भदौ 23 सेप्टेम्बर 8 मा हामी यस्तो आन्दोलन गर्छौँ भनेर तपाईँहरूको लिडर थियो कोही?
लिडर कोही पनि थिएन, तर टिम टिममा चाहिँ हामीले चाहिँ अब यो गर्नुपर्छ है, यो सहनु हुँदैन देशमा, यो अत्याचार सहनु हुँदैन, भ्रष्टाचार सहनु हुँदैन। 21औं शताब्दीमा पनि देश आत्मनिर्भर हुने देशलाई चाहिँ परनिर्भरताको बाटोमा गइरहेछ। आज गाउँघर खाली भएका छन्, भ्रष्टाचार जसको केही आय स्रोत छैन, केही कम्पनी छैन, केही कमाइ नै छैन, तर त्यसको काठमाडौँमा घर छ, त्यो धनी हुँदै गएको छ, गरिब गरिब हुँदै गएको छ भने अब यसको निष्कासन दिनुको लागि हामी चाहिँ जाग्नुपर्छ भन्ने तरिकाले टिम टिममा चाहिँ एउटा बहस भएर चाहिँ जेनजी आन्दोलन सुरु भयो 23 गते। तर 24 गते हाइज्याक विदेशीले गर्यो। अब चाहिँ
अब सुन्नु न, त्यहाँ त म जान्छु, अझै मलाई त्यो जान्न मन छ क्या। टिम टिममा तपाईँहरूको छलफल भयो, चिने जानेका मान्छेहरूको ग्रुप ग्रुपमा छलफल भयो र त्यसलाई एक प्रकारले गाउँको भाषामा भन्ने हो भने सोता भनौँ क्या, सानसाना खोला सोताहरू तपाईँहरू बन्नुभयो र ठुलो एउटा सागरमा आएर मिसिनुभयो माइतीघरमा, त्यसपछि तपाईँहरूको आन्दोलन भयो होइन।
स्वत आन्दोलन भयो,
यो सबैको स्वार्थ एउटै थियो, सबैको उद्देश्य एउटै थियो, तर नेतृत्व थिएन है त्यहाँ।
नेतृत्व थिएन, तर नेतृत्व थिएन त्यहाँनिर।
अनि तपाईँहरूलाई थाहा
यो चाहिँ हामीले बुझ्नुपर्ने, अब अलिकति विगतमा फर्केर हेर्नु पर्दाखेरि नेतृत्व हाम्रो थिएन, तर विदेशीले चाहिँ नेपालीलाई प्रयोग गर्दै भित्र परिचालित बनाइराखेको रहेछ, बनाइसकेको रहेछ।
बनाइसकेको रहेछ, त्यो तपाईँहरूलाई थाहा भएन।
हामीलाई थाहा, हामीलाई त
त्यो त तपाईँहरूको कमजोरी हो नि त। आन्दोलनमा कहाँ घुसपैठ हुँदैछ, कसले नेतृत्व गर्दैछ, कसले खेल्दैछ, तपाईँहरू जतिको युवाहरू जो यो देश बदल्नका लागि समर्पित भएर मैदानमा उत्रिनु भएको छ नि, कहाँबाट लुप होल छ, कहाँ के हुँदैछ, कसरी हाइज्याक हुँदैछ, यो ख्याल गर्नु पर्दैन। त्यो कमजोरी तपाईँहरूको होइन,
हामी यस्तो, हामी नेपाली नेपाली नेपालीमा शङ्का गर्ने ठाउँ त छैन नि, तर अब चाहिँ शङ्का गर्नुपर्ने ठाउँ रह्यो। किनभने चाहिँ पैसाले गर्दाखेरि देशैलाई दाउमा हाल्ने पनि नेपाली रहेछन् भन्ने थाहा भयो नि त। अब त्यतिखेर नेपाली नेपाली मैले तपाईँलाई शङ्का गरौँ त, ल भन्नुहोस् तपाईँले, अब भयो, अब चाहिँ हामी शङ्काको बाटोमा जाँदैछौँ, नेपाली बिचमा पनि शङ्काको बाटोमा जाँदैछौँ।
गर्नुपर्ने स्थिति भयो नि त।
त्यसैले चाहिँ अब चाहिँ सुरु गर्दैछौँ कि अन्तिम क्रान्ति
अन्तिम क्रान्तिमा आउँछु म, अझै मलाई त्यहाँ तपाईँसँग धेरै कुरा जान्न मन छ क्या हरिजी, लामो समयपछि म अन्तर्संवाद गर्दैछु। तपाईँहरूले एउटा कुरा ख्याल गर्नु पर्थेन, नेतृत्व बिनाको यो आन्दोलन भिड हो, त्यो त भिड हो नि एउटा।
बेडो बेडो
भोलि अराजकतातर्फ जाला, भोलि घुसपैठ होला, भोलि जनधनको क्षति होला। त्यो 23 गते 12 बजे अगाडि अथवा तपाईँहरू त्यहाँ गएर भिडन्त गर्नुभन्दा अगाडि तपाईँहरूले त्यस्तो खालको सोच, कसैले घुसपैठ गरिदेला, स्वार्थी समूह त धेरै हुन्छ नि यहाँ, अथवा कसैले हाइज्याक गरिदेला, त्यति बेलासम्म छलफल भएको थिएन।
तपाईँलाई हजुर हजुर,
त्यो नेतृत्व बिनाको त भिड हो नि, त्यो भिडले त अराजक काम गर्छ नि, गर्यो नि।
अब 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 त्यो गर्यो, त्यो नेपालीले गरेनन्, विदेशीसँग बिकेका अनुहारले गरे, त्यो नेपाली अनुहारले गरे। तर त्यो कुराले हामीले धेरै कुरा सिक्यौँ, अब धेरै कुरा सिक्यौँ, अब धेरै कुरा सिक्यौँ।
यस्तो भयो नि त, के गरेपछि होइन पिसाब गरेपछि दैलो देख्नुको अर्थ छ र हरिजी?
अब सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो तपाईँले के बुझ्नु भनेपछि त्यो आन्दोलन स्वतै भयो, तर नेपाली बिचमा नै नेपाललाई धोका दिने मान्छे रहेछन्।
त्यो कहिले थाहा पाउनुभयो? कहिले होसमा आउनुभयो त्यो?
अब थाहा पाउँदै गयौँ, अब थाहा पाउँदै गयौँ, त्यसपछि थाहा पाउँदै गयौँ। जसरी सिंहदरबार भनेको त ज्यानभन्दा पनि ठुलो भनिदियो नि, सिंहदरबार भन्नु त इतिहास, युगौँदेखिको इतिहास हो नि त। त्यो जसले कुरालाई पनि सामान्य सम्झे नि, सामान्य भएन नि। त्यसपछि हामीलाई थाहा भयो नेपाल रहनुपर्छ, तर नेपाल कसैको गुलामी रहेर रहनुपर्छ भन्ने भाव देखियो नि।
तपाईँ चाहिँ त्यो
त्यसपछि सुरु भयो।
23 गते तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो आन्दोलन गर्ने?
अब हामी सचेत हुँदै आयौँ।
23 गते
23 गते म संसद भवन अगाडि थिएँ।
होइन, 23 गते जुन दिन जेन्जीको आन्दोलन सुरुवात थियो नि त, त्यो दिन संसद भवन अगाडि माइतीघर हुनुहुन्थ्यो नि तपाईँ?
हजुर, माइती घरबाट संसद भवनको अगाडि गएको।
त्यहाँ जानुभयो, माइतीघरबाटै जानुभयो।
हजुर हजुर,
कहाँसम्म तपाईँहरू शान्तिपूर्ण हुनुहुन्थ्यो? तपाईँहरू त झोला बोकेर विशुद्ध नारा जुलुस मात्रै थियो होइन त?
शान्तिपूर्ण हामी। हजुर,
हान मुङ्ग्री ढुङ्गा मुढा केही होइन।
केही पनि थिएन, केही थिएन, खबरदारी कार्यक्रम थियो।
कहाँबाट सुरु भयो त्यहाँ तपाईँको गोली चल्ने, ढुङ्गा हाल्ने अथवा त्यो मास उत्तेजित हुने?
मास बढ्दै गयो, मास बढ्दै गइसकेपछि लगभग हामी बानेश्वर त्यो सोल्टी होटल छ नि, त्यसको अगाडि पुगिसकेपछि त्यो एभरेस्ट होटल त्यो तोडेर अगाडि गइसकेपछि मास बढ्दै गइसकेपछि कहाँ के भयो, जब 11-12 बजेपछि ब्यारिकेड थियो, ब्यारिकेड थियो, त्यो
सोल्टी होइन, एभरेस्ट होटल। त्यहाँ ब्यारिकेड थियो, त्यहाँ ब्यारिकेड थियो कि थिएन? त्यो कतिवटा थियो?
पहिलाको जस्तै आन्दोलनको जस्तै राख्ने ब्यारिकेड थियो, एकदम कडाइ थियो।
तर अहिलेका तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले त्यो एभरेस्ट होटल अगाडि ब्यारिकेड नै राखिएन, मजाले जान दियो भनेर भन्नुभएको छ। यो गलत हो।
थिएन थिएन, त्यो गलत हो, ब्यारिकेड थियो।
ब्यारिकेड थियो, तपाईँहरूले छोडिदियो, त्यहाँबाट सहजै छोडिदियो कि
त्यो जो सहज होइन, जस अलिकति धकेला पखेलमा तोडियो, तोडियो,
तोडियो? तोडेपछि तपाईँहरू संसद भवनभित्र छिर्नुभयो।
घेरियो, वरिपरि वरिपरि घेरियो,
अनि त्यति बेलासम्म पनि पुलिसले लाठीचार्ज गरेको थिएन?
थिएन त्यतिखेरसम्म। तपाईँ के सम्झिनु भनेपछि 23 गतेको लगभग 11देखि 12 बजेको बिचमा चाहिँ जुन भयो नि, सुरु हुन थाल्यो नि आन्दोलन, एकदम विरत ऊ भइसक्यो, उत्तेजनामा गइसकेको थियो। त्यसपछि अझै सुरु भयो, अब कसले ढुङ्गा हान्ने, कसले गोली हान्ने, कहाँ पुलिसले हान्ने, कसले हान्ने।
त्यो जेन्जीहरूले होइन त्यो ढुङ्गा हाने,
जेन्जी थिए तर ढुङ्गा हान्ने जेन्जी होइनन्,
घुसपेट हो, नेपाली नै हुन्, चिन्नुहुन्छ कोही?
घुसपेट नै हो। नेपाली त नेपाली नै हो, अब सबै नेपाली चिन्नु।
होइन, कोही पार्टीका हुन सक्छन् इन्ट्रेस्ट बोकेर गएका, तपाईँहरूसँग चिनजान त्यस्तो कोही?
त्यो दिन त सबै नेपाली थियौँ, पार्टी नभनौँ, कुनै एमाले काङ्ग्रेस माओवादी नभनौँ, हामी नेपाली थियौँ, तर विदेशी दलालसँग बिकेका नेपाली पनि थिए घुसपेट गर्ने।
अब तपाईँहरूले जेन्जीले अब यो घुसपैठ भइसकेपछि हामी आन्दोलनबाट फर्किन्छौँ भनेर विज्ञप्ति निकाले हो, त्यो सर्कुलर गरे हो, अब फर्क्यौँ भनेर तपाईँहरू त त्यहाँ पुग्ने अनि फर्किने कुरा थियो नि त जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले दर्ता गरेको कार्यक्रम अन्तर्गत। अब यो घुसपैठ भयो हामी फर्किन्छौँ भनेर तपाईँहरूले त्यो सर्कुलर जारी गरे हो, त्यो आइरहेछ कुरो हो कि होइन?
होइन,
होइन, तपाईँहरू त्यही हुनुहुन्थ्यो।
म त गोली लागेर 12 बजे नै गोली लागिसक्यो मलाई, म हस्पिटल गइसकेको थिएँ। तर मेरो साथीहरूबाट भनेको त्यो केही पनि गरेनौँ, जस आन्दोलन रोकियो यो त्यो केही पनि थिएन।
अनि त्यो दिन मरेका 19 जना सबै जेन्जी उमेरका थिए, सबै जेन्जी थिए होइन?
त्यो दिन मरेका चाहिँ लगभग जेन्जी नै थिए, सबै जेन्जी नै थिए। हजुर, ताकी ताकी पछाडिबाट पनि लाग्यो कि, यसको अर्थ बुझिन्छ।
ताकी ताकी हानियो
जस्तै तपाईँले गोली हान्नु भने त मलाई अगाडिबाट हान्नुहुन्छ नि, पछाडिबाट पनि गोली थियो कि, भने चाहिँ पुलिस यता पछाडि थिएन नि त, यो घुसपेट थियो।
भने त्यहाँभित्र घुसपैठ थियो है। तपाईँलाई पछाडिबाट लाग्यो कि अगाडिबाटै आयो?
मलाई चाहिँ अगाडिबाटै लाग्यो, मलाई चाहिँ पुलिसले हानेको हो, डाइरेक्ट देखेकै छु, खुट्टामा लाग्यो बाइचान्स।
अगाडिबाटै लाग्यो, पुलिसले हान्यो होइन? ए देख्नु भयो होइन? त्यस्तो स्थिति होला भन्ने सोच्नु भएको थियो।
त्यस्तो स्थिति होला सोचेको थिएँ।
अब एकाएक 24 गते चाहिँ तोडफोड भयो सबै, त्यहाँ जेन्जी छैन होइन 24 गते।
24 गते त नेपाल जेन्जी छँदै छैन।
अब त्यो जेन्जी मृतकका परिवार हुन सक्छन्, आफ्ना आफन्त हुन सक्छन्, सबैलाई रिस उठ्यो, त्यो भयो। ल
24 गते चाहिँ कस्तो मेरा म चाहिँ अब हिँड्न सकेका थिइनँ, तर मेरा साथीहरू सटकलबाट मैले अलिकति अब लिँदाखेरि कसरी चाहिँ बुढानीलकण्ठ हान तोडफोड भयो, सिंहदरबार तोडफोड भयो, संसद भवन तोडफोड भयो, उता प्रचण्डको मानौँ भने धेरै ठाउँ छ नि त। तर जनता त जागेका हुन्, जनताले तोडे। तर सुरु चाहिँ कसले गर्यो भनिकन अब ककुल त जाग्यो नि, मलाई घाइते भए पनि सुरु चाहिँ कहाँबाट गर्यो भन्दाखेरि बाइकमा 100-150 जना थिए, सुरु तिनीहरूले गर्ने, त्यसपछि जनताले।
24 गते टिओबीवालाहरू हो,
24 गते त्यो जो सबैवाला बाइक, कोही ती जो विदेशी दलाल भनिरहेको छु नि, त्यो बाइक पड्काउने, सुरु तिनीहरूले हान्ने, सुरुवात तिनले जलाउने, तिनीहरूसँग पावरफुल प्लानसहित डिजेलका बोतल आग लगाउने, हान्ने हिँड्ने योजनाबद्ध थियो भन्ने मैले चाहिँ सुने।
बाइक पड्काउँदै त्यो योजनाबद्ध थियो।
म अब घाइते थिएँ, पछि सल्लाह साथीहरूसँग यत्रो के भयो त होइन, हाम्रो आन्दोलन त देश सकाउने होइन नि त, देशलाई बनाउने हो, देशलाई जुटाउने हो।
तर जिम्मेवार त तपाईँहरू हो नि त, तपाईँहरूले सुरु गरे हो, तपाईँहरूले गरेकोमा अरू घुसपैठ गरे हो, तपाईँहरूले नगरे भए त्यसरी बोतलमा चाहिँ पेट्रोल हालेर हान्न जानेहरूको हिम्मत त आउने थिएन नि त। आवरण त तपाईँहरूको कभर तपाईँहरूको गराइयो, तपाईँहरू निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, देशका लागि गर्नुभएको थियो। मलाई लाग्छ तपाईँहरूका यी मनहरूले सिंहदरबार र सर्वोच्च जलाउन हिम्मत पनि गर्दैनन् र सोच पनि लिन्नन्।
अब मलाई सुन्नु, तपाईँ सुन्नु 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 सर, सुन्नु सर, सुन्नु सर, सुन्नु सर। अब म चाहिँ अलिकति बितेका कुरा भन्दा पनि अब अघिको बाटो हेर्छु। मान्छे मरिसकेको त रोएर बस्नु भएन नि, अघिको बाटो हेर्नु पर्यो भन्ने म चाहिँ सोध्छु। अब जस्तै सुन्नु, तपाईँ हामीले अब यतातिरको बस गऱ्यौँ भने चाहिँ म भित्रको एनर्जी कहाँ लस भयो त? हिजोको कुरामा लस भयो।
होइन, म होइन भोलिको कुरा म गर्छु हरिजी, भोलिको कुरा गर्छु।
तपाईँ चाहनुहुन्छ मलाई भोलिको कुराको प्लान चाहनुहुन्छ कि आजको कुरामा चाहनुहुन्छ? ल भोलिको सकिएको कुरामा चाहनुहुन्छ?
जस्तो तपाईँहरूले आन्दोलन नेपो किड्स नेपो बेबीका विरुद्ध गर्नुभएको थियो होइन, तपाईँहरू जस्तै उमेर समूहका नेताका छोराछोरी विदेशमा सैर गरेका छ, मस्ती गरेका छ।
हजुर, तपाईँ सजिलैसँग के बुझ्नुहोस् भनेपछि त्यो आन्दोलन 24 गते पुरै घुसपेट भएको, पुरै अहिले पनि विदेशी सरकार छ।
अब मलाई भनिदिनुहोस् कि सुदन गुरुङ चाहिँ कहाँबाट आयो त त्यहाँ? ल तपाईँहरू पनि उसले नेता मानेर हिँड्नुभयो होला कुनै दिन। अब उनी पानी बाँड्दै थिए, हामी नेपाल भन्ने उनको एउटा संस्था थियो, उनी चाहिँ एकाएक अब आर्मीले वार्ता गर्न बोलाएपछि सुदन गुरुङको नाम, सुदन गुरुङ कसरी आए, बालेन शाहले तिमीहरूले अब आर्मीसँग वार्ता गर भनेर किन पठाए, बालेन शाह जेनजीका नेता हुन् कि होइनन्, बालेन शाहको सम्बन्ध के हो, सुशीला कार्कीलाई प्रधानमन्त्री मान, यी कुराहरू बालेनले किन भने?
सुन्नु सर, सुन्नु सर,
र सुदन गुरुङ कहाँबाट आए यो मञ्चमा?
म सुदन गुरुङलाई आन्दोलन सफल हुन्जेसम्म चिन्दैन थिएँ। त्यो आन्दोलनमा पानी बाँड्न गएको रहेछ, म पानी बाँड्न आएको भनेर पछि भिडियो देखेँ। अनि आन्दोलन म चाहिँ यसको घोषणा गरिसकेपछि थाहा पाएँ कि ए यो कहाँबाट आयो त, को हो त, यो के हो त भनिकन मैले सोचेँ। मलाई 15 दिन डक्टरले रेस्ट गर्नु भनेको थियो, म 4-5 दिनमै हिँड्न सुरु गरेँ। मतलब हिँड्न नसक्दै पनि हिँडेँ। अब देशलाई गाह्रो भएको बेलामा केही मलम लाउन सकिन्छ कि भनेर। अब देश सबै देशले, अब सबै जेनजीले सबैले त्यसलाई मानेको थियो नि सुदन गुरुङलाई। म गएँ सुदन गुरुङसँग, अब जे हेल्प गर्नुपर्छ, हामीले जे जे जहाँ जहाँ जे जे सक्छौँ त्यो हेल्प गर्नुपर्छ, देशलाई निकास दिनुपर्छ।
नेता यही हो भनेर जानुभयो।
नेता
तर मिराज ढुङ्गाना थिए तपाईँको चाहिँ
निराज ढुङ्गाना त लुकिसकेको थियो नि, ऊ त काट्यो काट्यो,
अनुमति लिने चाहिँ के यादव थिए होइन कि दाहाल थिए, उनीहरू आउनु पर्थ्यो नि त।
5-6वटा ग्रुपले लगेको छन्, 5-6वटा ग्रुपले लगेको छन्। त्यही त अब म बुझाउँदैछु तपाईँलाई त्यो सुदन गुरुङ कसरी आयो भनेर। यसमा आर्मीको पनि दोष छ। यहाँ पटक पटक देशलाई राजनीतिक क्रान्ति गर्ने, राजनीतिक आन्दोलन सफल बनाउने, तर आर्थिक क्रान्ति ल्याउने अब जो सत्य नेपाली छ नि, जो सक्षम नेपाली छ, नेपाल बनाउनु पर्छ भन्ने भाव छ नि, त्यसलाई दबाएर आफूसँग बिकेको आफ्नो भनेको मान्नेलाई चाहिँ अगाडि ल्याउने विदेशीको चलन त्यो छ नि त। देशलाई, यो नेपाललाई कहिले पनि पर आत्मनिर्भर नबनाउने, देशलाई आर्थिक उन्नतिको बाटोमा नजानिदिने, राजनीतिक किचड तानाबानमै राख्ने भन्ने विदेशीको जुन सोच छ नि, त्यो प्रयोग त्यहाँनिर भएको छ। सुन्नुहोस्, सुदन गुरुङलाई पहिल्यैदेखि नै हामी नेपाल संस्था भन्ने त अब एनजिओ चलिरहेछ नि, विदेशी फन्डबाटै चलिरहेछ नि त, भनेपछि उसलाई पहिल्यैदेखि ट्रेडिङ दिएर आउँदो रहेछ। त्यो कुरा अब अलिक पर राख्नुहोस्। मैले चाहिँ अब किन चाहिँ म सुदन गुरुङलाई कसरी चिने, त्यो विदेशीको 100मा 100% विदेशीबाट परिचालित कसरी हो भन्ने कुरालाई सुन्नुहोस्।
त्यो कति कसरी थाहा पाउनुभयो त्यो होइन?
मलाई 4-5 दिनपछि म हिँड्न सुरु गरिसकेपछि म अब त्यो हामी नेपालको अफिसको सँग गएँ, देशलाई मलम लगाउनुपर्छ भन्ने जाँदै हिँड्दै गर्दाखेरि देश त अब के भन्ने कुरामा जानु पर्यो नि। अब देशलाई निकास दिने कुराहरूमा, अब देशलाई हामीले के निकास दिन सक्छौँ भने उसलाई क्वेसन गर्दाखेरि त उसलाई मतलबै छैन। उसको अफिसमा जानुपर्ने हो भनेपछि नसा हान्ने केटाहरू मात्रै छन्। यताउति हेर्छु देशको निकास दिने केटाहरू नसा हान्ने, सुई हान्ने केटाहरू चाहिँ मैले देखेँ।
ट्याटु हानेकाहरू
ट्याटु हानेका र सुई हान्ने टक्क अगाडि चुरोट राखेका हाँस्ने, हामीले त देश कब्जा गऱ्यौँ, हामीले त अब गऱ्यौँ, लखेट्यौँ, लखेट्यौँ, राम्रो गरियो। नसा हान्नु पनि ठुलो कुरा होइन, ल आफ्नो कहिलेकाहीँ इन्जोयको लागि नसा पनि गर, तर अब भोलिको नेपालको निकास के त? संविधान संशोधन कि पुनर्लेखन कि? संविधान संशोधन भने 1 2 3 कसरी सम्भव छ? पुनर्लेखन भनिसकेपछि त्यसको कति वर्ष, मतलब देशलाई निकास दिने कुरामा त जानु पर्यो नि, बहस गर्नु पर्यो। सुदन गुरुङलाई मैले 2-3 पटक भेटेर हामीले एउटा विचार दियौँ, जुन जेनजी सिद्धान्त भनेर दियौँ भन्दाखेरि अहिले त्यो पर्दैन, मतलब नजरअन्दाज गरिदियो। त्यसपछि धेरै पटक मैले क्वेसन गर्न खोजेँ, क्वेसन गर्न खोजेपछि उसले उत्तरैबाट नदिने, मतलब त्यो मतलबै छैन उसलाई, कहाँ एमबिसीका कोलाउने हुन् कि कहाँ हो, त्यो त्यहीतिर सेटिङैतिरतिर ऊ गए। भइसकेपछि मलाई उसले 2-4 पटक मैले क्वेसन गरिसकेपछि अबको नेपालको कुनै पनि बाटो देखेन। त्यसै म ब्याग आएँ। ब्याग आइसकेपछि मैले पहिलो फेसबुकमा मैले लेखेको छु कि सुदन गुरुङ विदेशीको दलाल हो, योसँग कुनै पनि भिजन छैन, यो देशलाई सकाउन आएको, यसलाई चाहिँ नमारेसम्म यो देश निकास हुँदैन, मैले नमारेसम्मै भनिसकेको छु।
नमारेसम्मै
भनेपछि हिजोकाले त भ्रष्टाचार मात्र गरेका थिए, सुदन गुरुङले त यही स्थितिमा जानुपर्ने, नेपाल भन्ने राख्छ तर नेपाल देशलाई गुलामी भएर राख्ने अब अवस्थामा पुर्याइसकेको छ नि त। अनि त्यसपछि सुदनको मलाई धेरैजना मान्छेहरूले कल गरे, धम्की दिए, देश धेरैले धम्की दिए।
धम्की दिए,
दिइसकेपछि दसैँको अघिल्लो दिन सुदन गुरुङ आफैले फोन गरेर के भनेको छ, लाउहरि मिलेर जाऊँ। मैले भने के मिल्ने तपाईँसँग, विदेशीसँग मिलेर यो देशलाई के निकास दिने? यो देशमा पटक पटक विदेशीकै भरमा आन्दोलन हुँदाखेरि त यो देश यसरी किचलोमा गएको हो त, देशले निकास नपाएको हो त। 30 वर्षमा दुबई दुबई बन्ने जापान, 40-50 वर्षमा त्यत्रो जापान बनिसक्ने, त्यत्रो तोडफोड भएको जापानहरू, अनि हाम्रो देश चाहिँ सयौँ वर्षदेखि नेपाल भनेर कैयौँ युग त्यहाँ छन् होइन, सयौँ वर्ष पहिलादेखिको नेपाल, आज नेपाल किन आत्मनिर्भर छैन, किन यही रोजगार किन छैन त? भनेपछि तपाईँ हामी अब मिल्ने कुरा नगर्नुहोस्। यदि मिल्ने नै हो भनेपछि पत्रकार सम्मेलन गरौँ, लाइभ गरौँ, तपाईँको मेरो भेटै त्यही पत्रकार सम्मेलनमा गरौँ, अबको जेनजी विचार राखौँ, अबको जेनजी सिद्धान्त राखौँ, जनताले जसले मालो त्यसले चाहिँ नेतृत्व गरेर अघि बढ्नुपर्छ भनेर मैले भने। त्यसले भन्यो तिमी ठुलो कुरा गर्छौ, ठुलो कुरा होइन, यो देशको निकासको कुरा हो। तपाईँले गलत हिजोको दिनमा गरिसक्नुभयो। हिजोको दिनमा जब सरकार कब्जा भयो थियो त्यतिखेरै जेनजीका उम्मेदवार घुसाएर संविधान संशोधनको बाटोमा गएको भए आज देश निकासमा जाने थिएन त। संविधान राखौँ कि फालौँ? कति मजाकले सानो संविधानलाई कति सानो सम्झे
संविधान फालौँ कि संविधान राखौँ, संविधान फाले देश जान्छ अरे, यसो पो बोल्दै थियो त उनी त।
राखौँ भने त्यति पनि ज्ञान नभएको मान्छे, किनभने विदेशले प्रयोग गरिरहेछ नि त उसलाई त, जे भन्नु त्यही मानिरहेछ नि, पैसा
तपाईँ प्रष्ट हुनुहुन्छ कि सुदन गुरुङ विदेशीले परिचालित गरेका छ, त्यसकारण उनी नेतृत्वमा गए, पानी बाँड्ने मान्छे।
100मा 100%। त्यसकारण अब त्यसपछि आउनु सुन्नुहोस्, त्यसपछि हाम्रो देशका छन् नि टाउकेहरू, आर्मीका टाउके चिप्सहरू, अब यो देशका सबै कुराहरू
माथि बालेन शाहले पनि सुदन गुरुङ नेता बनाइरहेछन् त, आर्मीसँग वार्ता गर्न किन पठाएको सुदन गुरुङलाई?
हो। आर्मीको वार्ता गर्न त्यो सुदन गुरुङ मात्रै गएको छ त, अरू सत्य नेपालीका जेनजीका चाहिँ किन स्वीकार गरेन त, आर्मीले किन मानेन त?
हो, यहाँ के छ?
हो, यहीँनिर चाहिँ विदेशी शक्ति छ।
आर्मी पनि विदेशी शक्तिबाट परिचालित हो।
आर्मी पनि विदेशी शक्तिबाटै परिचालित भन्दा पनि अब बिकेको रहेछ, किनभने अरू जेनजीलाई चाहिँ किन मानेन त, सत्य नेपाली जेनजीलाई किन मानेन त? म जस्ता हरि म त हिँड्न सकेन।
को हो त सत्य नेपाली जेनजी पनि अचम्म छ क्या, कोही राजावादी जेनजी रे, कोही काङ्ग्रेसवादी जेनजी रे, कोही एमालेवादी जेनजी रे, कोही माओवादी जेनजी रे, कोही साँच्चीकै जेनजी रे, असली जेनजी को हो?
अब सुन्नुहोस्, असली जेनजी, अब सुन्नुहोस्, असली जेनजी अब तपाईँ हामीले यसरी गर्न नेपाली नेपालीमा बहस गर्नुभन्दा अब निष्कासनको बहस गर्दा चाहिँ बेस्ट छ।
हामी कन्फ्युजमा छौँ सञ्चारकर्मी। त्यहाँ त जान्छु क्या, निष्कासन त अन्तिममा छँदैछ
सुन्नुहोस्, असली जेनजी, असली नेपाली बात भन्ने चाहिँ कोही पनि छैन। हामी कोही पनि छैनछन्, त्यो प्रष्ट भयो नि त। त्यसैले चाहिँ हामी अन्तिम क्रान्ति भन्ने गर्दा फेरि सुरु गर्दैछु क्या।
होइन? तपाईँको अन्तिम ए हरिजी, हामीले जेनजी देख्यौँ, घाइते तपाईँ देख्यौँ, अरू जेनजी पनि देख्यौँ।
तपाईँ यता सुन्नु, तपाईँ कस्तो हजुर,
महत्त्वपूर्ण कुरा के हो भने नि, एउटा मिराज ढुङ्गाना आउँछ एभरेस्ट होटलमा सातौं लाख खर्च गरेर, सुन्नुहोस्, सातौं लाख खर्च गरेर म दल खोल्छु भन्छ, अनि अर्को रक्षाबम आउँछ, अब चाहिँ यो चाहिँ जातका आधारमा राज्य हुनुपर्छ भनेर भन्छ रक्षाबम आएर, अनि अर्को आउँछ पार्टी खोल्छ, अर्को आउँछ लास उठाउने मोटरसाइकलमा लास बोक्नेले पार्टी खोल्छ।
अब उसलाई क्वेसन सुन्नु, हो, अब सुन्नुहोस्, हो,
को हो त जेनजी?
अब सुन्नुहोस्, जेनजी त तिनीहरू जेनजी नै हुन्, तर तिनीहरू कहाँबाट चलिरहेछन् भन्ने कुरा अब हामीले बुझ्नु पर्यो।
मुद्दा बोकेको जेनजी हो।
सत्य नेपालीले चाहिँ त्यो बुझ्नु पर्यो, नेपाली जनताले चाहिँ त्यो बुझ्नु पर्यो। निरज ढुङ्गानाको 7 लाख रुपियाँ हालेर सोल्टी होटलमा पत्रकार सम्मेलन गर्ने औकात छ त?
पत्रकार सम्मेलन गर्ने पैसा कसले दियो?
औकात छ त? त्यसको बाउले दिएको कि कसले दिएको? त्यो क्वेसन तपाईँले यहाँ पनि ल्याएर राखेर सोध्नु पर्यो, यहाँ पनि ल्याएर सोध्नु पर्यो, नेपाली जनताले ल्याएर राखेर सोध्नु पर्यो।
किन?
आज हरि अधिकारी तपाईँलाई थाहा छ, विगत 6 वर्षदेखि कृषि क्रान्ति गर्नुपर्छ भनेर घरको जमिन बेचेर लागेको मान्छे हो। सम्भावना सक्सेस नगरे पनि त लागेको मान्छे हो नि त। आफ्नो घरको जमिन बेचेर यो देशमा कृषिमा चाहिँ सामूहिक कृषि बजार व्यवस्थापन गरेपछि उत्पादनमा खपत गर्न सकिन्छ, उत्पादनमा वृद्धि गर्न सकिन्छ, यो देशलाई आत्मनिर्भर बनाउन सकिन्छ, देशले देशलाई बेचेपछि मात्र आर्थिक समृद्धि हुन सक्छ भन्ने भाव बोकेर 6 वर्षदेखि हिँडेको होइन। आज हरि अधिकारी किन चाहिँ घाइते पनि देशको लागि सत्य प्रेम बोकेको दुई चारजनालाई आफै आत्मनिर्भर बनेर दुई चारजनालाई रोजगार दिएर हिँडेको मान्छे पार्टी खोल्न सक्दैन। अनि हिजोदेखि चाहिँ सायदै रोजगार गर्थ्यो होला कुनै ती व्यक्तिहरू है, कसैसँग कसैको परनिर्भरतामा थियो, कसैले जागिर दिएपछि खानेवाला थियो होला। ती व्यक्ति आज पार्टी घोषणा गरिरहेका छन्, ती व्यक्तिहरूले पार्टी खोलिरहेका छन् भनेपछि सुन्नु सुन्नु, तपाईँ हामी त्यतातिर जानु
होइन, अब यस्तो क्या, सुन्नु न, होइन महत्त्वपूर्ण कुरा, 76 जनाले ज्यान गुमाए, एउटा मात्रै छोरो भएको छोरो गुमाउँदा त्यो नेपालगञ्जको मैले नाम बिर्सेँ, उहाँलाई कति पीडा भयो होला होइन?
घुमाए अनि हो
एकजना जेनजी हिजो पनि सुशीला कार्की भेट्न जानुभएको थियो, दुईटा आँखा गुमाएर अहिले टिचिङ अस्पतालमा उपचार गर्दैछ, तपाईँको फुपू छोरा है।
मेरो फुपूको छोरा, मेरो फुपूको छोरा जुम्ला।
अनि कोहीको आँखा छैन, कोहीको दुइटै आँखा छैन, कोहीको हात छैन, कोहीको खुट्टा छैन, त्यो बिजोग छ। पानी बाँड्न गएको त्यो पहिरन लगाएको हामी नेपालीको कब्जामा छ जेनजी। आज त्यो सुन्नुहोस्, आज चाहिँ सुदन गुरुङको कब्जामा छ।
हामी नेपाली नभन्नु न, विदेशीको शक्ति दलालसँग छ।
अनि बालेन सहभागी हुन नआउने, फलानुसँग वार्ता गर, फलानुलाई भेट, फलानु गृहमन्त्री बना, फलानु मन्त्री हटा, बालेनको हो जेनजी।
कतिपय कुराहरू हामीले कसैका नाम नलिए पनि बेस हुन्छ, किनभने चाहिँ त्यो बालेनको अब नाम लिनु भनेको त मुकुल्ला हाल्नु बराबर भइसकेको छ।
यो देशलाई चाहिएको बेलामा नआउने त्यो नालायकको कुरा गरेर यहाँ टाइम वेस्ट गर्नु छैन, टाइम वेस्ट गर्नु छैन।
तपाईँहरू त्यो घाइते जेन्जीको बारेमा चिन्ता गर्नुहुन्छ? उनीहरूले कहाँबाट उपचार होला, उनीहरूलाई कसले हेर्ला? आजसम्म सरकारले हेरे पनि छैन घाइतेहरूको बारेमा। मरेकाहरूको परिवारको बेहाल कस्तो होला यो चाडबाडको मुखमा? यही पार्टी खोल्नलाई हो? 7 लाख खर्च गरेर पत्रकार सम्मेलन गरेर पार्टी खोल्नलाई हो?
यो क्वेसन त म तपाईँले मलाई भन्दा नि म तिनीहरूलाई भन्दैछु। उनीहरूलाई प्रत्येकलाई निरज ढुङ्गालाई 500 पटक मैले कल गरेको छु। हामीले देशलाई निकास दिनुको लागि पार्टी खोल्नु नै विकल्प होइन। पार्टी त अगाडि थियो नि त, 150 कति पार्टी थियो, 140 कति पार्टी थियो नि त।
अनि 84को चुनाव 82मा ल्याउनलाई हो यो?
सुन्नु, पार्टी त त्यति थियो नि त। अब हामीले नयाँ ढङ्गको 21औं शताब्दीको राजनीतिक, जस्तै हिजोका के अरे कम्युनिस्ट यी भन्दा हामी अब पुरा ढङ्गले जानुपर्छ
होइन, त्यहाँ म जान्छु क्या, तपाईँसँग मलाई अझै चित्त बुझिरहेको छैन क्या कुरा। सुन्नुहोस्, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भन्नुभयो नि, तपाईँहरूको जेन्जीको डिस्कोर्डमा छलफल भयो अरे, त्यहाँबाट उहाँ अत्यधिक मत ल्याएर प्रधानमन्त्री हुनुभयो।
भन्नुभयो। हजुर
तपाईँको माग कुनै पुरा भएको छ?
छैन।
जेन्जीले जुन माग अगाडि सारे त बरु खड्ग ओली प्रधानमन्त्री हुँदा सामाजिक सञ्जाल खोलिसकेका थिए।
हामी सुन्नु सर, तपाईँ क्वेसन गर्दै हुनुहुन्छ, हामी त्यही पक्ष हो भनेर हामी त्यो पक्षमा छैनौँ।
हामी त सबैलाई एउटै जेन्जी देख्छौँ नि,
त्यो विदेशी दलाल भइसक्यो भनेर हामी त आजभन्दा 1.5 महिना अगाडि नै हामीले आन्दोलनको सुरु गरिसक्यौँ। हामी यिनीहरूको खबरदारी गरिसकेका छौँ नि त। 1.5 महिना अगाडि नै भने यिनीहरू टोटली विदेशी शक्तिमा यो देश गइसकेको छ, सुदन गुरुङले यो देश बेच्न नै लागिसकेको छ भनिसकेपछि हामी थाहा भइसकेपछि बाहिर आएर हामी एउटा मुभमेन्ट सुरु गर्दैछौँ कि अन्तिम क्रान्ति भनेर। अन्तिम क्रान्तिको उद्देश्य के हो भने चाहिँ हिजोको आन्दोलन त जेनजी आन्दोलन भनेको त हिजोको दिनको भ्रष्टाचारलाई मात्र लखेट्नु, यो देशबाट भ्रष्टाचार न्यूनतम गर्नु हो भनेर हामीले सुरु गरेका थियौँ। तर आज त यो देशको अस्तित्व बचाउनु पर्ने देखिएको छ, अस्तित्व बचाउनु पर्ने देखिएको छ।
होइन?
सुन्नुहोस्, अब तपाईँ यता सुन्नुहोस्।
अस्तित्व बचाउनुभन्दा अगाडि तपाईँहरूकै आन्दोलन हो नि, तपाईँले गोली खाएको आन्दोलन हो नि, तपाईँ गोली खाएर प्रधानमन्त्री बन्या हो नि सुशीला कार्की, 76 जना मरेर बन्या हो नि।
हजुर हजुर,
आज सुशासन 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने सुशीला कार्कीले त्यो नेतृत्व, सुशीला कार्की नेतृत्वको सरकारले होइन, तर सुन्नु न, तपाईँहरू बोल्नु पर्यो नि त।
त्यो नेपालीको हुँदै होइन, त्यो भनेको मात्रै, त्यो नेपालीको हुँदै
सुशीला हामीमाथि घात भयो भनेर सुशीला कार्कीको नेतृत्वको सरकारले पनि गर्न सकेका छैन।
हामी बोलिरहेको छौँ नि, सकेको छैन, गरेको छैन।
एक, तपाईँहरू नेपो किड्स र नेपो बेबी भन्दै जानुभयो, सुशीला कार्कीको छोरा बुहारी अमेरिकामा, रामेश्वर खनालको छोरी विदेशमा, महावीर पुनको विदेशमा, ओम प्रकाशको विदेशमा, अनि के गर्नुभयो त तपाईँहरूले आन्दोलन?
तिनीहरूकै छोरा अमेरिका, तिनीहरूकै सबैका विदेशमा, सबै विदेशमा, सबै सबै। हामी नेपालीलाई चाहिँ
के देउबा ओली प्रचण्ड अथवा पार्टीका कार्यालय खरानी बनाउने, पार्टीहरूलाई लखेट्ने अनि तपाईँहरूले विदेशीको जिम्मा दिनको लागि गरे हो?
अब सुन्नु सर, हामीले
देखियो नि त, सबै विदेशी भनिरहनु भएको छ, सबै विदेशी भनिरहनु भएको छ तपाईँले।
विदेशीलाई यो देश बुझाउन, यो विदेशी शक्तिलाई यो देश बुझाउनलाई गरेको थियौँ।
गयो त तपाईँहरूको कारण।
त्यसैले अब हामी जागेका छौँ अन्तिम क्रान्ति बनेर।
के गर्नुहुन्छ?
अब अन्तिम क्रान्ति बनेर जागेका छौँ।
गर्नुहुन्छ के अब गर्नुहुन्छ?
सबै नेपालीले के बुझ्नु पर्यो भनेपछि हाम्रो नेपालीको
कस्तो हो त्यो अन्तिम क्रान्ति? कस्तो खालको हुन्छ त्यो? अब
त्यो विवेकपूर्णको आन्दोलन हुन्छ, क्रान्ति हुन्छ। त्यो हिजोको जस्तै तोडफोड अब हुँदैन।
फेरि पनि सयौँजना मार्ने, फेरि पनि खरानी बनाउने देश।
अब त खरानी बनाउनु के नै बाँकी छ, यी लखेट्नु, यी विदेशीहरूलाई लखेट्नु मात्र बाँकी छ नि।
अब के बाँकी छ? तपाईँ मेरो घर बाहेक अब के भयो?
यो सरकारलाई लखेट्नु पर्ने बाँकी छ, सुदन गुरुङलाई यो देशबाट लखेट्नु बाँकी छ, यो अन्तिम सरकारलाई ढाल्नु पर्ने अब क्रान्ति हो।
तपाईँहरू त यति अप्ठ्यारोमा हेर्नुहोस् त, तपाईँहरूलाई दलको पनि निशानामा पर्नु भएको छ।
त्यसपछि हामी ल्याउँछौँ नि,
तपाईँहरू हिजोका दल काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा त नभनौँ अझ त्यति, काङ्ग्रेस, एमाले, माओवादीको टार्गेटमा जेन्जी तपाईँहरू, अब सुदन गुरुङको टार्गेटमा तपाईँहरू, यो सरकारको टार्गेटमा तपाईँहरूको जिन्दगी त खुकुरीको धारमा छ।
हामी छौँ।
कसरी गर्नुहुन्छ अन्तिम क्रान्ति? अब तपाईँहरू फेरि सडकमा उफ्रेर जेन्जीको आन्दोलन भनेर फेरि तपाईँहरू अब मजाले आन्दोलन गर्न सक्छौ भन्ने लाग्छ तपाईँलाई?
सुन्नुहोस्, यो देश बचाउनलाई त गर्नु पर्यो नि, देश बचाउनलाई गर्नु पर्यो नि, देशलाई निकास दिनुको लागि गर्नु पर्यो नि। देशमा अहिले पनि यो यही बिचमा यत्तिकै यो आन्दोलन जुन तुइएको छ नि, यत्तिकै छोडेर गयौँ भने देश फेरि एउटा बाटोमा नि, विकासको बाटोमा बिस्तारै भ्रष्टाचार भए पनि विदेशी शक्तिले जे प्रयोग गरे पनि विकासको मोडालिटीमा हिँड्दै गर्दाखेरि फेरि 8-10 वर्षपछि फेरि क्रान्ति गर्ने विदेशीको प्लान अनुसार भित्र ग्रान्ड डिजाइन बन्दैछ, ती मान्छेहरू खोजिरहेको छ। तर हामीले त्यो नहुन दिनुको लागि यो देशलाई यतिखेरै निकास दियो, बरु टुटेको छ फुटेको छ यतिखेरै निकास दिएर यो देशलाई जोड्दै सयौँ वर्षसम्म यो देशमा, 100 वर्षसम्म पछि पनि यो देशमा क्रान्ति, राजनीतिक आन्दोलन नहोस् यसपछि भनेर अन्तिम क्रान्ति सुरु गरेको हेर्नुहोस्। हामीले बुझ्नुपर्ने त सुन्नुहोस्, हामीले बुझ्नुपर्ने के हो भने म धेरैलाई अहिले भनिरहेको छु, जस्तै एमाले काङ्ग्रेस छन् नि, यिनीहरूले राजनीति गर्ने ढङ्ग बदल्नुहोस्, सुध्रिनुहोस् तपाईँहरू। एमाले नामाकरणको रूपमा चाहिँ नेपालीलाई विभाजन नगर्नुहोस्। अब 21औं शताब्दीको हामी जेन्जीले राजनीति गर्ने, देशको विकास गर्ने मोलालिटी बदल्छौँ। हामीलाई अलिकति खोलेर त गर्न दिनु न, खोलेर अलिकति खोलेर।
दिएकै हो त।
अब यता सुन्नुहोस्,
अस्ति त्यत्रो साथ दिए होइन, अस्ति 26-27 घन्टामा कायापलट गर्ने साथ दिए होइन नेपाली जनताले?
साथ दिएका त्यतिखेर दिए, तर प्रयोग विदेशीले गरिदियो नि। अब हामीलाई बुझाउनु पर्ने, यता सुन्नुहोस्, म धेरैलाई के भन्छु भने अब हामी राजनीति गर्दै आउँदाखेरि कुटनीतिक बुझेर राजनीति गर्नुपर्ने बाटो देखियो।
त्यो विदेशी शक्तिलाई बुझेर चाहिँ प्रयोग गर्ने राजनीति गर्नुपर्ने बाटो देखियो। अब निकास हामीले दिनुपर्ने बाटो तिनीहरूलाई देखेर चाहिँ राजनीति गर्नुपर्ने देखिएको छ। त्यही चाहिँ हामी सुरु गर्दैछौँ। अब यतिखेर नेपाली जनताले के बुझ्नु पर्यो भनेपछि हामीले चाहेको 28वटा पार्टी थप्नलाई आन्दोलन भएको थियो त, त्यो सबै जेनलाई सुन्नुहोस्, घर घरमा पार्टी, घर घरमा नेता।
त्यही भइरहेछ त। घर घरमा पार्टी,
हामीले 28वटा पार्टी थप्नलाई होइन नि, 82को चुनाव के अरे 84को चुनावलाई 82मा सार्नलाई हो त?
84को चुनाव 82मा 76 जना मर्नुपर्ने।
होइन नि, होइन नि। हाम्रो आन्दोलन भनेको त्यो त होइन नि। संविधान संशोधनको बाटोबाट जाने कुराहरू थियो, प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीको कुराहरू थियो। खोइ त सुशीला कार्की प्रधान, अब म भन्दा त संविधानविद त सुशीला कार्की हुने नि त, हाम्रो आमा हुने नि त। आफू चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि देशको इतिहास प्रधानमन्त्री, महिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भनिकन इतिहास लेख्ने भन्दै गर्दाखेरि संविधान नचाहिने, संविधान टेकेर हुने, अनि संविधान संशोधनको बाटोबाट यो देशलाई निकास दिउँ भन्दाखेरि चाहिँ संविधान चाहिने, संविधानले नदिने भने यो विदेशी दलाली त रहेछ नि त, विदेशी दलाल त रहेछ नि, विदेशी दलाल बिकेको त रहेछ नि, यो बिकेको रहेछन्।
म संविधान र कानुनभन्दा एक इन्च उता जान सक्दैन भनिसक्यो नि।
हिजो भिडियो पनि आइसक्यो, प्रुफै भइसक्यो यिनीहरू। भनेपछि अब हामीले यो देशलाई निकास दिनको लागि संविधान संशोधनको बाटोबाट पुनः संविधान संशोधनको बाटोबाट निकास दिने भनेर हामीले अन्तिम क्रान्ति सुरु गरेका छौँ। यो हरेक नेपालीले के बुझ्नु पर्ने, जेनजी मात्र भन्दैन, अब हरेक नेपालीले के बुझ्नु पर्ने, हाम्रो देशको राजनीतिक स्थिरता के त संविधान संशोधनको बाटो त हो, प्रत्यक्ष कार्यकारीको बाटो त हो भन्ने कुरामा चाहिँ अब हामीले जानु पर्छ। त्यसैले सपोर्ट हजुर
अब सुन्नु है, तपाईँले यो भनिरहँदा सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, सरसर्ती हेर्दा तपाईँहरूकै आन्दोलनको जगमा हो, त्योभन्दा दायाँ बायाँ सोध्न सकिँदैन। त्यो आन्दोलन भयो, विदेशीले हाइज्याक गरिदियो यहाँले भन्नुभयो।
गरिसक्यो नि, तपाईँले पनि थाहा पाइसक्नुभयो त यो त चोरहरू
अब जस्तो एउटा भिडियो, एउटा अडियो दुर्गा प्रसाईले जुन सार्वजनिक गर्ने हिम्मत गरे, त्यो आन्दोलनको दौरान सुशीला कार्की कहाँ रहेछन्, ओमप्रकाश अर्याल कहाँ रहेछन्, एउटा डाक्टर त्यो अविनाश कि अभिषेक कि के भन्ने कहाँ रहेछन्, रातभरि कसरी बसेका रहेछन्, आर्मीले गाडी पठाइदिँदो रहेछ उद्धार गर्न प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री खड्ग ओलीलाई, रमेश लेखकलाई अथवा खड्ग ओलीको आदेश मानेको छैन, प्रहरीका उपत्यकाका उसले नेतृत्व सम्हालेका कमान्डरले गाडी पठाइदिएका छन्, आर्मीको जर्नेलले ट्रक पठाइदिएका छन्।
गरे। यो सबै तपाईँ हामीले यता सुन्नुहोस्, हाम्रो अब नेपालीले सुन्नु त, अब हामीले नेपालीले बुझ्नुपर्ने दिमाग धेरै कुरा खेलाउनु हुँदा नि यो विदेशी शक्ति एनजिओ आइएनजिओलाई चाहिँ यो देशबाट नलखेटेसम्म हाम्रो देशमा राजनीतिक स्थिरता आउँदैन।
कहाँबाट भारी छ हेर्नुहोस् त आन्दोलन।
बरु 2-4 वर्ष, बरु 2-4 महिना भोको रम्ला नेपालीहरू, तर यो आइएनजिओ एनजिओलाई चाहिँ यो देशबाट लखेट्नुपर्छ हाम्रो देशमा स्थिरता ल्याउनुको लागि।
यस्तो कुरा नि हरिजी,
सुन्नुहोस्, यो एक सुन्नुहोस्, हाम्रो देशमा राजनीतिक स्थिरता नल्याएसम्म देशले निकास पाउँदैन। सुन्नुहोस्, अहिले जुन कचौलो छ नि, अब चाहिँ हामीले के बुझ्नु पर्यो भने यतातिरको एनर्जी भन्दा पनि सानो वर्डबाट हिजो बुझौँ, दुर्गा प्रसादलाई थुन्नुपर्ने आवश्यक के थियो त? यो लोकतन्त्रले दिएको स्वतन्त्रता होइन बोल्ने भने उसलाई किन हुल्लो, उनीहरूले किन यो विदेशी शक्ति, विदेशीको दलाल भएर नेपाललाई उल्लो हुल्नुपर्ने को हो?
तपाईँहरूकै सरकार हो, फेरि तपाईँहरूकै सरकार,
खासमा सुन्नुहोस्, हुल्नुपर्ने मानौ अहिले हामीले हुल्नुपर्ने को हो त? केपी ओली, रमेश लेखक, त्यो भ्रष्ट दलालीका फाइलहरू जस्तै ओडादेखि खोजौँ न त, पालिकादेखि खोजौँ न, हुल्नुपर्ने त कहाँ छन् त भ्रष्टाचारीहरू?
खड्ग, रमेश लेखक,
तिनीहरूलाई हुल्नुपर्ने, जो विदेशी दलाल बिकेको छ तिनीहरूलाई हुल्नुपर्ने हो नि त। तर हुलो कसलाई त? आवाज उठाउनेलाई। भनेपछि यो त पुरै विदेशीको दलाल हो भन्ने, यो विदेशी सरकार हो, विदेशीले चलाएको छ भन्ने त थाहा भयो नि त।
तर तपाईँहरूले ल्याए सरकार हो, तपाईँले गोली खाएर ल्याए सरकार हो, हामीले ल्याए त होइन नि, तपाईँहरूको हो नि सरकार त, होइन जेनजीले ल्याएको होइन।
अब यसको निष्कासन तपाईँ हामीले सुरु हामीले यो देश हजुर हजुर जेनजीले ल्याएको होइन नि, यो त विदेशीले ल्याएन, मैले भोट गरेकै होइन त्यसलाई। यो बालेन शाहलाई सोध्नुपर्ने क्वेसन हो, कहाँबाट कसरी परिचालित भएको भन्ने, सुदन गुरुङलाई सोध्नुपर्ने क्वेसन हो नि यिनीहरू त।
त्यो बेला सोध्नुभयो, त्यो बेला तपाईँहरू पनि खुसी हुनुहुन्थ्यो, देउबा लखेटियो, ओली लखेटियो, प्रचण्ड लखेटियो, तिम्रा पार्टी कार्यालय जलाइयो, तपाईँहरू खुसी हो जेनजीहरू।
म चाहिँ खुसी थिएन, म चाहिँ खुसी थिएन, म चाहिँ खुसी थिएन, म चाहिँ सुशीला कार्कीलाई ल्याउनुमा खुसी थिएन, सुशीला कार्की ल्याउनुमा खुसी थिएन। उसलाई सुदन गुरुङलाई र मलाई राख्नु, सुदन गुरुङलाई मैले के भनेको छु भन्ने कुरामा
सुदन गुरुङले खुट्टामा ढोकरे होइन शपथ खाँदा, नेता सुदन गुरुङ थिएन।
त्यो विदेशीको दलाल, त्यो विदेशीको दलाल हिजोदेखि नै त्यसलाई त ट्रेडिङ गर्दै लिएको रहेछ नि। यो देशमा त यसरी आन्दोलन गर्नुपर्छ, यो देशमा आन्दोलन एउटा राजनीतिक आन्दोलन यसलाई देशलाई ध्वस्त पार्नुपर्छ भन्ने योजना बनाउने, त्यसलाई त फाँसी दिनुपर्छ पहिलो प्रथम, सुदन गुरुङलाई दिनुपर्छ पहिलो प्रथम यो देशमा फाँसी। यो देशबाट सुदन गुरुङलाई लखेट्ने होइन, मारेर खाल्टोमा हाल्नुपर्छ देशलाई धोका दिने मान्छेलाई, देशलाई धोका दिने त्यो मान्छे
आखिर फुटेरै छाड्नुभयो तपाईँ जेनजीहरू होइन। तपाईँहरू एउटाले अर्कोलाई होइन, एउटाले अर्कोलाई यसरी आरोप लाउँदा तपाईँ जेनजीहरू कति रक्षात्मक अवस्थामा पुग्नुहुन्छ हिसाब गर्नुभएको छ?
हामी फुटेको होइन। अब मैले चाहिँ के बुझेँ सुन्नुहोस्, अब सुन्नुहोस्, म तपाईँले त्यतातिर भन्दा पनि मैले बुझेको चाहिँ यो देशमा विदेशी शक्तिले मान्छे विभाजन बनाएको छ, जो शक्तिशाली भएको छ विदेशीको मानेको छैन, त्यसलाई यो देशमा अगाडि आउनै दिएको छैन। जस्तै हर्क साम्बाङले अस्वीकार गर्यो, उसलाई आउन दियो त अगाडि दिएन नि त। भने चाहिँ अलिकति चलेको मान्छेलाई फन्डिङ गरेर पार्टी खोल, राजनीतिक स्थिति आन्दोलनको सुरु गर भनेर विदेशी शक्ति रहेछ प्रयोग गर्ने। अब तपाईँ हामी जतिको नेपालीपन, नेपाललाई नेपाल जो समृद्धिको चाहने स्वच्छ नेपालीहरूले के बुझ्नु पर्यो भने चाहिँ त्यो पनि नेपाली हो, तर त्यसलाई कसरी चाहिँ हाम्रो दायरामा ल्याउने भन्ने कुरामा बोल्ने पर्यो।
भनेपछि आन्दोलन गर्ने अझै बाँकी छ होइन?
आन्दोलन अझै बाँकी छ, एकचोटि बाँकी छ।
तपाईँहरू के जस्तो दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेका छन्, दुर्गा प्रसाईले ती विदेशी दलालको अनुहार तपाईँको भाषालाई सापटले नै छरपष्ट पार्दे होइन? अब तपाईँहरूको मुद्दा एजेन्डा दुर्गा प्रसाईसँग मिल्दोजुल्दो छ, के तपाईँहरू सँगै भएर आन्दोलन गर्न सक्नुहुन्छ दुर्गा प्रसाईसँग?
दुर्गा प्रसाईसँग चाहिँ अहिले हामी छैनौँ, दुर्गा प्रसाईसँग पनि होइन। हामीले आफ्नो एउटा अन्तिम क्रान्ति भनेको यो देशको अस्तित्व बचाउनलाई अन्तिम क्रान्ति सुरु गर्दैछौँ।
के त्यो जेनजीको नेतृत्वमा कसको नेतृत्वमा हुन्छ अन्तिम क्रान्ति चाहिँ? अब तपाईँहरूकै?
हाम्रो टिम भन्दा पनि हाम्रो अन्तिम क्रान्ति एउटा जेनजी भन्ने जस्तै एउटा त्यो
ए जेनजी विद्रोह जस्तै अब अन्तिम क्रान्ति चाहिँ तपाईँहरू गर्दै, त्यहाँ जेनजी हुँदैन।
अन्तिम क्रान्ति, त्यसको उद्देश्य भनेको जेनजी मात्रै होइन, नेपाली हुन्छ त्यसमा। त्यसको उद्देश्य भनेको यो देशबाट विदेशी दलालहरूलाई लखेट्नु, संविधान संशोधनको यो सरकारलाई ढालेर संविधान संशोधनको बाटोबाट यो देशलाई निकास दिनु उद्देश्य सहित हो।
यो कुरो यहाँनिर अलिकति गम्भीर आयो। संविधान संशोधन चाहिँ संसद नभएर संविधान संशोधन गाह्रै होला। अब खड्ग ओलीले संसद पुनर्स्थापना भनिरहेछन्, मुद्दा मामिला गर्ने भनिरहेछन्, आन्दोलन गर्ने भनिरहेछन्।
यस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
के संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर जेनजीहरूलाई जसरी 83 जना माओवादीलाई जङ्गलबाट आएका माओवादीलाई सांसद बनाइएको थियो नि 62-63मा, त्यसै गरी 83 जना माओवादीलाई सांसद बना जस्तै जेनजीहरूलाई सांसद बनाएर राष्ट्रिय सरकार बनाएर चुनावमा जाने भनिरहेछन् खड्ग ओलीले। तपाईँहरूले खोजे त्यही हो? कसरी गर्नुहुन्छ त संविधान संशोधन?
पहिला यो सरकार लखेट्नको लागि त चुनावको बाटो त अहिले छैन नि, सम्भव छैन त, छैन नि त, सम्भवै छैन नि।
फागुन 21 मा हुँदैन।
तपाईँले चाहनु भएको छ चुनाव फागुन 21मा यो चुनाव हुने तपाईँले चाहनु भएको छ? छैन नि। हामीले पनि चाहेको छैन भने यो चुनाव हुँदैन। सरकार यो विदेशी दलाल सरकारलाई लखेट्नको लागि आन्दोलन आवश्यकता छ नि त। त्यो आन्दोलनबाट आइसकेपछि हामीले बुदागत भन्दा पनि संविधान भन्दा पनि त संविधान त आन्दोलनले फालिसकेको संविधान हो नि त। तर अस्ति यो कसैका व्यक्तिगत स्वार्थ, व्यक्तिगत
सुदन गुरुङले जोगायो भन्छ नि त यहाँ त सबै बडो संविधानविद, बडो डाक्टर, बडो विद्वान कहलिएकाहरूले सुदन गुरुङले गर्दा संविधान जोगियो भन्दैछन्।
त्यस्ता भ्रष्ट दलालीहरू, ती सल्लाह दिने पनि भ्रष्ट दलालीहरू हुन् त्यतिखेर। भनेपछि आन्दोलनको बाटोबाट आइसक्यो भनेपछि आन्दोलनले के चाहन्छ त? आन्दोलनले जे चाहे त्यही हुन्छ, आन्दोलनले जे चाहे त्यही हुन्छ।
अब
संविधान संशोधनको पुनर्लेखनको बाटोमा हामी जाँदैनौँ, संविधान संशोधनको बाटोमा जाने। संविधान संशोधनको बाटो जानलाई संसद पुनः गरेर पनि जान सकिन्छ, जेनजीको बहुमत छिराएर जान पनि सक्छौँ। तर पहिला त आन्दोलन त यहाँ त सुरु त आन्दोलनको छ नि त, आन्दोलनको बाटोबाट चाहिँ जान। अहिले हामी आन्दोलन सुरु गर्दैछौँ, सफल र असफलता पछिको कुरालाई चाहिँ
तपाईँ अन्तिम क्रान्ति भन्दै हुनुहुन्छ है, यहाँ जेनजी राजावादी जेनजी भन्ने पनि छन्, राज संस्था पुनर्स्थापना गर्ने पनि छन् होइन, उनीहरू पनि आन्दोलितै छन्। अब धेरै जेनजीहरूले राजा रहेछन् विकल्प भनिरहेछन्। त्यो बेला त्यत्रो जेनजीको विद्रोहमा दुईटा कुरा बाहेक सबै हुन सक्ने अवस्था थियो क्या त्यो आर्मीसँग वार्ता हुँदा, केटालाई केटी बनाउने र केटीलाई केटा बनाउने बाहेक त्यो बेला तपाईँहरूको शक्ति सामर्थ्य भनेको जे गर्न पनि सक्नुहुन्थ्यो।
हो थियो नि,
ओलीलाई तपाईँहरूले देश निकाला गर्न पनि सक्नुहुन्थ्यो, शेरबहादुरलाई देश निकाला गर्न पनि सक्नुहुन्थ्यो। तपाईँहरूको सदाशयताले बाँचेका हुन् शेरबहादुर, ती खुडा खुकुरी बोकेकाहरूले चाहेको भए त्यही चट पारिदिन पनि सक्थे होइन।
सक्थे,
तपाईँहरूले जे चाह्यो त्यही हुने अवस्था थियो। तर संविधान पनि जिउँदो रह्यो, राष्ट्रपति भन्ने संस्था पनि जिउँदो रह्यो। तपाईँहरूले त्यत्रो बलिदान गर्नुमा परिवर्तन के भयो त? सबै उस्तै छ, मात्रै संविधान विपरीत सुशीला कार्की प्रधानमन्त्री भइन्, त्योभन्दा के भयो?
के पनि भएन नि यो विदेशी दलालले, विदेशी शक्तिले गर्दा।
अनि लास्टमा आएर विदेशी दलाल भनेर भन्यो, आनन्द होइन त?
आनन्दमा हामी बसेको कहाँ छौँ त? त्यसैले त सुरु गर्दैछौँ नि त। यो शक्ति पहिला सुन्नु, हामीले के बुझ्नु पर्यो भनेपछि हामी तपाईँ र हामीले के बुझ्नु पर्यो भने हामी नेपाली कहाँ लडेको छु त?
यस्तो क्या
नेपालीलाई लडाउने त कोही छ नि त। त्यो शक्तिलाई नमारेसम्म, त्यो शक्तिलाई लोप नबनाएसम्म तपाईँ हामीले यो देशमा राजनीतिक स्थिरता ल्याउनै सक्दैनौँ। आज हामीलाई त्यत्रो देश अरबौँ सम्पत्तिको के अरे पैसाको तुलना गरेर आउँछ त सिंहदरबार? सकिन्छ त्यो पुनः त्यति हाम्रो इतिहास ल्याउन सकिन्छ भनेपछि त्यस्ता कुरालाई पनि ध्वस्त बनाउने कोही विदेशी शक्ति छन्, तपाईँ हामी जलाउन सक्छु त?
आज थाहा भयो है तपाईँहरूलाई, त्यति बेला थाहा थिएन।
सक्छु। नेपाली नेपाली मार्न तपाईँ हामी सक्छु त? नेपाली नेपाली मार्न सक्छु त? कोही न कोही त रहेछ नि विदेशी शक्ति यो देशलाई अस्थिरता बनाउने, यो देशलाई सधैँ परनिर्भरता बनाउने, यो देशले उत्पादन नबेचोस्, प्रोडक्ट नबेचोस्, यो देशले चाहिँ युवा बेचेर कमाओस् भन्ने त कोही त विदेशी शक्ति रहेछ नि। कोही भन्दा के अमेरिका, भारत, चीन, यी तिनवटा शक्तिलाई चाहिँ जबसम्म हामीले ब्यालेन्समा यिनीहरूको विपरीत हामी ब्यालेन्स मिलाउन सक्दैनौँ त्यतिसम्म स्थिरता ल्याउन सक्दैनौँ भन्ने तरिकाले सुन्नुहोस्।
तर 7 सालको परिवर्तन भयो, त्यहाँ पनि विदेशी हस्तक्षेप भयो। 46 सालको परिवर्तन भयो, चाक्सीबारीमा गणेशमानकै घरमा आएर विदेशीहरूले भाषण भीषण गरे।
सबै अहिलेसम्मको सबै
52 सालमा माओवादी युद्ध भयो, विदेशीले नै गराइदिए।
गरियो
अब हामी कहिले विदेशीको गर्दैनौँ भनेर 62 63मा गरे, 12 बजे विदेशमै भयो।
भयो।
अब 82मा तपाईँहरूले विदेशी भयो, अब हामी गर्न दिन्नौँ भन्नुभयो। यो त कसैले रोक्दै सक्दैन रहेछ।
अब रोक्नु पर्यो। त्यसैले अन्तिम क्रान्ति सुरु गर्दैछौँ।
कहिलेदेखि गर्दै हुनुहुन्छ? के हुन्छ? कस्तो खालको हुन्छ?
हाम्रो सुरु भइसकेको छ, सुरु भइसकेको छ, मान्छेको भावमा सुरु भइसकेको छ, तपाईँमा पनि सुरु भइसकेको छ। यो के हो त? यो देशमा जहिले पनि राजनैतिक आन्दोलन हुने तर आन्दोलन सफल आर्थिक क्रान्तिमा नजाने भने तपाईँभित्र पनि भइसकेको छ, तपाईँभित्र पनि भइसकेको छ, तपाईँभित्र पनि भइसकेको छ।
होइन, भा छ, भा छ।
त्यो को हो त विदेशी शक्ति भन्ने तपाईँले पनि जान्न चाहनु भएको छ नि। अब तपाईँले पनि जान्न जानु पनि सुरु भइसकेको छ, सुरु भइसकेको छ।
अनि तपाईँहरू सडकमा चाहिँ कहिले आउने?
सडकमा आइरहेछौँ, दिनौँ दिन, दिनौँ दिन आइरहेछौँ हामी विदेशी दलाल सरकारका विरुद्ध, विदेशी शक्तिका विरुद्ध।
कसका विरुद्ध? कसका विरुद्ध? आफैले बनाएको सरकारका विरुद्ध होइन?
आफैले बनाएको छैन नि यो त विदेशीले। मैले भोटै गरेको होइन सुशीला कार्कीले।
अब फेरि तोडफोड गर्ने हो तपाईँहरू आन्दोलनमा?
तोडफोड अबको आन्दोलन तोडफोड होइन,
अब कस्तो खालको आन्दोलन हुन्छ?
विवेकको आन्दोलन हुन्छ। जुन त्यो विवेकको आन्दोलन हुन्छ, जसरी पनि हुनसक्छ आन्दोलन, तोडफोड बाहेक अरू जुन तरिकाले पनि हुनसक्छ।
अनि त्यो अनि सुन्छ सरकारले? त्यो तोडफोड बाहेक त अरू त सुन्दै सुन्दैन रहेछ,
नसुने त तिनीहरूको घरमै पुगेर पनि हानिन्छ नि।
फेरि हान्ने नै हो।
विदेशी दलालहरूलाई त हान्नु परेन त, यो देशको अस्तित्व बचाउनलाई हान्नु परेन त।
अब खड्ग ओलीले जिम्मा ल्याएको छैनन्, त्यत्रो मान्छे मर्या, रमेश लेखकले ल्याएको छैनन्, माफी पनि माग्दैन भनेर खड्ग ओली भनिरहेछन्। अब मैले भन्न खोजेँ कसले कारवाही गर्ने त? अब सुशीला कार्कीलाई कारवाही गर्ने कि खड्ग ओली?
सक्दै सक्दैनन् यिनीहरू।
होइन,
खड्ग प्रसाद ओली भ्रष्टाचारी पनि हिजोदेखि विदेशीकै फोनबाट चलेका, अनि ऊ पनि विदेशीकै ऊबाट चलेका पनि यिनीहरू त मिलिरहेछन् नि, सक्दै सक्दैनन् नि। यो देशलाई त डुबाउनै पर्छ भन्ने भावका मान्छेहरू यिनीहरू।
होइन, यस्तो भयो क्या, तपाईँको र खड्ग ओलीको कुरा कहाँ मिल्यो भने खड्ग ओलीले पनि असंवैधानिक भनेर सुशीला कार्कीमाथि प्रहार गरिरहेछन्, तपाईँले विदेशी सरकार भनेर प्रहार गरिरहनु भएको छ। तपाईँहरू अब एकै ठाउँमा आउने हो दलहरूसँग?
दलहरूसँग होइन यो, हामी नेपाली, हामी जागिरहेको छौँ, तपाईँ जाग्नु भएको छ, हामी जाग्नु भएको छ।
दलहरू
यो सुन्नुहोस्, अन्तिम क्रान्ति भनेको तपाईँ पनि जाग्नु भएको छ, हामी पनि जागेको छौँ।
ए सर, दलहरूको अवस्था कहाँ थियो भन्नुहोस् त? दलहरू खरानीमा पुग्यौँ भनेका थिए, सब ढलिसकेका थिए, फेरि खरानीबाट उठ्यौँ भनेर आइसक्यो त दलहरू त।
धोका दिइसक्यो नि, यो त धोका दिने मान्छेले धोका दिइसक्यो, आउनु पाउँदैन नि अब त।
के तपाईँ दलहरू निषेध गर्ने हो?
दलहरू त निश्चित हो नि, यी भ्रष्टाचार सोचहरूलाई चाहिँ निश्चित हो।
को हुन् भ्रष्ट?
एमाले, काङ्ग्रेस, माओवादी पार्टी नै हुन् नि, पार्टीभित्र लागेका मान्छे भ्रष्ट हुन् नि।
पार्टी नै? अनि तिनीहरूलाई कारवाही कसले गर्छ त हरिजी?
हाम्रो सरकार आएपछि गर्छौँ।
यस्तै भनेर जनतालाई कहिलेसम्म भुल भुलैयामा पार्नुहुन्छ? हाम्रो सरकार, हाम्रो सरकार, हामी गर्छौँ, यी दलाल, यी विदेशी।
उहिले यस्तो हो, तपाईँ हामी कस्तो भयो भने नेपालीहरू क्यालकुलेसन नगरेरै भन्ने गर्दाखेरि देश हजुर
अहिले फेरि यति बेला चुनाव हुनुपर्छ नि, तिनै ओली र देउबा जितेर आउँछन्, अनि तपाईँहरूको के भयो त?
यही स्थितिमा चुनाव भयो भने त त्यही एक आउने भइहाल्यो त, देखिहाल्यो नि त। भने यो हामीलाई धोका त जेनजी सरकारले दियो नि त, जेनजी सरकार भन्दा यही सुशीला कार्कीले दियो नि।
अनि यहाँ सुदन गुरुङले भनिरहेछ नि त एउटा कुरा, यिनीहरूले चुनाव लड्नै नमिल्ने गरी कारवाही गरेर अब चुनाव गर्ने हो भनिरहेछन् त।
त्यो त मुखले भन्ने मात्रै हो, त्यो विदेशी दलाल पहिला त्यसलाई झुन्डाएको भयो अनि आउँथ्यो, त्यसलाई कुटेर गरेको भए भित्री रहस्य थाहा हुने थियो। त्यसको कुरा त्यो दलाल हो नि, त्यो त त्यो मुखलाई भन्नुको लागि मात्रै, जनतालाई तैचुप मैचुप राख्न, विभाजनमा जनतालाई पनि यसै गरेर राख्नलाई मात्रै हो त्यो।
तर अस्ति त्यो खड्का ल्यान, दीपक खड्काले भ्रष्टाचार गरेर स्काउटको जग्गा हडपेको त गएर भत्कायो त अहिलेको सरकारले।
त्यो नाट त्यो त गरे गर्नलाई, त्यो त गरे गर्नलाई, त्यो त दुई चारवटा त्यो काम गरे, तर देशलाई निकास चाहिँ दिएन नि त।
लाइभ गर्दै थिए सुदन गुरुङ, त्यहीँ पुगेका थिए।
देशको निकास चाहिँ त्यो उसको घर ढलाउनु मात्रै थियो त।
तपाईँ भनिदिनुहोस् त, अन्तिममा छु म, तपाईँले मैले सोध्न पनि छुटा हुन सक्छु, तपाईँलाई भन्न मन लागे पनि हुनसक्छ, अन्तिम क्रान्तिले कस्तो खालको निकास दिनेछ र तपाईँ हामी देशमा चाहिँ समृद्ध हुनेछौँ, सुखी हुनेछौँ, स्वाभिमान भएर बाँच्ने चाहिँ के भएपछि हुनेछ?
के भएपछि भन्दा पनि म सबै नेपालीलाई चाहिँ के भन्न चाहन्छु भनेपछि, नेपाल भनेर यो विश्वमा राख्न चाहनुहुन्छ कि नै? नेपाल भनेर नेपालको अस्तित्व राख्न चाहनुहुन्छ कि नै? र नेपाललाई आत्मनिर्भर भएर विश्वको सामु ठिर साह्रो पारेर हिँड्न सक्ने बनाउन चाहनुहुन्छ कि नै? यदि चाहनुहुन्छ भनेपछि एकचोटि अन्तिम क्रान्ति गरौँ, त्यो कसैसँग नमिलेर नेपालीभित्र जुन त्यो विदेशी शक्तिहरू छन् यिनीहरूलाई चाहिँ लखेटेर एकचोटि सुरु गरौँ अन्तिम क्रान्ति। संविधान संशोधनको बाटोबाट देशलाई निकास दिउँ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छौँ भनेपछि त्यसको सूत्र हामीले निकाल्नुपर्छ, कसरी के अरे कसरी स्थिरता ल्याउँछ त भन्ने कुराहरू तपाईँ हामीले भन्ने कुरा होइन, तपाईँ हामी सबै यसको यो विषयमा चाहिँ छलफल। यो देशमा राजनीतिक चाहिँ कुन राजनीतिक गर्दा चाहिँ स्थिरता ल्याउन सकिन्छ, समृद्धि ल्याउन सकिन्छ, विकास दिन सकिन्छ भनेर चाहिँ तपाईँ हामी जनताले दिउँ। यहाँ विज्ञहरूको कुरा पनि नमानौँ, यहाँ विज्ञहरूले नै यो देश काल्टोमा हालिदिए, एकले एक भन्छ, एकले एक भन्छ। त्यसले एकचोटि चाहिँ अन्तिम क्रान्तिको, यो अन्तिम क्रान्ति भनेको काटमारतिर नजाउँ हामी अहिले। अन्तिम क्रान्ति भनेको स्वतन्त्र तरिकाले गरौँ, एकदम आह्वान गर्छु एकचोटि देशको अस्तित्व बचाउनलाई अन्तिम क्रान्ति सुरु गरौँ।
अब अस्ति विदेशी दलालले चिन्न नसक्नुमा त तपाईँले क्षमा त माग्न पर्यो नि,
त्यो त तपाईँको पनि दोष हो नि, तपाईँ पहिला जन्मिनु भयो होइन धरती यो नेपालमा, तपाईँभन्दा पछि म आएको होइन।
किन? तर
अनि मलाई सिकाउन चाहिँ तपाईँहरूको पुस्ताले चाहिँ सकेन नि, विदेशी दलालसँग बिकेर चाहिँ तपाईँहरूले चाहिँ राजनीति गर्नुभयो।
आन्दोलन गरे त तपाईँहरूले हो नि।
आज हामी जेनजीलाई दोष दिनुहुन्छ। यो देशमा विदेशी शक्तिलाई जुन प्रयोग जल के अरे सुल्म लाउन दिने त तपाईँहरूको पुस्ता हो नि।
अब त
दोष त तपाईँहरूले लिनु, यो देशलाई त यसरी खाल्टोमा हाल्ने, भ्रष्टाचारी हुने, तपाईँ पनि पत्रकार भन्दा बित्तिकै उम्किन पाउनुहुन्छ।
म लिम्ला, मैले लिनुपर्ने लिम्ला, तर हेर्नुहोस् त, अब डब्लु पुस्ता, मेरो हजुरबाबु पुस्ताले 7 सालमा आन्दोलन गर्यो, मेरो बुवा पुस्ताले 46 सालमा आन्दोलन गर्नुभयो, मैले 62 63मा आन्दोलन गरेँ।
लिनुपर्ने तपाईँहरूको पुस्ताले पनि त लिनु पर्यो नि। आज तपाईँले हामीलाई दोष दिनुहुन्छ।
म 62 63को आन्दोलनको हिस्सेदार हो क्या, म सहभागी भएकै हो।
हजुर,
तपाईँहरूले 82मा गर्नुभयो। अब चाहिँ के मेरो छोरी पुस्ताले गर्ने, मेरोभन्दा सानो पुस्ताले कहिलेसम्म
अबभन्दा पछाडि तपाईँ यता सुन्नुहोस्, अबभन्दा पछाडि चाहिँ आन्दोलन नहोस् भनेर तपाईँको पुस्ता हाम्रो पुस्ताले चाहिँ त्यसको निष्कासन निकालौँ। अन्तिम क्रान्ति हामी भनिरहेछौँ नि, अन्तिम क्रान्ति अब भनिरहेको छैन। अन्तिम क्रान्तिको चाहिँ विकल्प चाहिँ के त? अब अन्तिम क्रान्ति सफल बनाइसक्यो के त भन्ने कुरा तपाईँको त्यो पनि दायित्व होइन त। अब देशलाई निकास दिने कुराहरू यसको सोल्युसनमा जानु पर्यो।
अब के अब के अब के
सुन्नुहोस्, अब तपाईँ हामी सोल्युसनमा जानु पर्यो। तपाईँ आज सजिलै क्वेसन गर्दा बित्तिकै मैले भन्दा बित्तिकै देश बन्ने त होइन नि त, तर यसको निष्कासनको बाटोबाट जानु पर्यो, संविधानको बाटोमा जानु पर्यो, संविधान संशोधनको बाटोबाट।
हो समाधान के हो त? सोल्युसन
यो सरकारले काम गर्न सकेन।
कसले गर्ने? संविधान संशोधन कसले गर्ने?
सुन्नुहोस्, यो सरकारले सक्दै सक्दैन, हामीले गर्छौँ। यो सरकारले सक्दै सक्दैन, यो सरकारले सक्दैन। सुदन गुरुङलाई पहिलो सुरु यो देशबाट निकाल्नुपर्छ कि यो देशमा फाँसी दिनुपर्छ भने सुदन गुरुङलाई दिनुपर्छ। यसले ठुलो धोका दिइसकेको छ देशलाई, ठुलो खाल्टोमा हालिसकेको छ, अरबौँ धन सम्पत्तिको क्षति गरेको छ, 76 जना मारेको छ, अनि 2000 2500 3000 जना घाइते भएका छन्। यसलाई पहिला फाँसी दिनुपर्छ। यो आन्दोलनको धोका, आन्दोलन हाइज्याक गरेर विदेशीको दलाल भएर आज यो आन्दोलन हाइज्याक गरेर हामीलाई धोका दिने। अनि सुशीला कार्कीलाई पनि यो देशबाट निकाल्नुपर्छ। जसरी बङ्गलादेशमा फाँसीको कानुन सुनायो नि, सुशीला कार्की आमालाई पनि सुनाउनु पर्ने आवश्यकता भएको छ। आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि देशलाई चाहिँ के अरे संविधान नचाहिने, संविधान मिचेर प्रधानमन्त्री हुने, अनि यी भ्रष्टाचारलाई थुन, यो गोली हान्ने हत्यारालाई थुन भन्दाखेरि चाहिँ संविधान चाहिने, हुने संविधानले नदिने भनेपछि यिनी भ्रष्टहरू, यी दलालहरूलाई चाहिँ नलखेटेसम्म हुँदैन। हामी अन्तिम क्रान्ति गरेर यो सरकारलाई ढालेर सुदन गुरुङलाई देशबाट लखेटेर अन्तिम सरकार घोषणा गरेर संविधान संशोधनको बाटो यो देशलाई निकास दिन चाहन्छौँ। त्यसैले नेपालीलाई आह्वान गर्छौँ। हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।